कमिसन यिनीहरू 10 अरब खाएकै हुन्, एडभान्स लिएकै हुन्, फेरि पनि यिनीहरू त्यसमा छन्, आयल निगममा डुबाउँदैछन्, महँगी बढाउँदैछन् र यो काममा यिनीहरू संलग्न छन्। यो कुरा सही हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री खगराज अधिकारी। स्थानीय तहको मत परिणाम सम्भवतः सार्वजनिक भइसकेको छ। यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले दोस्रो स्थानमा पुगेको छ। योभन्दा अघिल्लो पटक 39% हाराहारी मत ल्याएको नेकपा एमाले यो पटक 29% हाराहारी मत ल्याएको छ। यो हिसाबले 10% मत घटेको छ यो पटक। तर पपुलर मतको आधारमा हेर्ने हो भने नेपाली कङ्ग्रेस भन्दा नेकपा एमाले अगाडि देखिन्छ र यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले जुन मत परिणाम हासिल गर्यो यसमा एमाले दोस्रो स्थानमा पुग्नुको कारण के हो? यता संसद अवरुद्ध जारी राखेको नेकपा एमाले बिना कारण संसद खोल्यो भन्ने पनि छ। नेकपा एमाले जुन एजेन्डा सहित लगातार लामो समय संसद अवरुद्ध गरेको थियो, तर अहिले संसद खुलेको छ। नेकपा एमाले के कारणले संसद खोल्यो, के उसका माग र एजेन्डाहरू सम्बोधन भए त? आज हामी यही विषयमा छलफल गर्छौँ र चुनावी समीक्षाका बारेमा नि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
पहिलो सिधा प्रश्न यहाँलाई, एमाले लगातार लामो समय संसद अवरुद्ध गर्यो र आफ्ना मागप्रति माग पुरा नहुन्जेलसम्म यो संसद नखुलाउने भनेर तपाईँहरूले नै लगातार भनाइराख्दै आउनुभयो। अन्तत तपाईँहरूले सुटुक्क कुनै माग सम्बोधन नभइकन संसद खोल्नुभयो, किन?
यो प्रश्न छ। हाम्रो पार्टी अवैधानिक रूपमा कानुन मिचेर पक्षपातपूर्ण रूपले जो चोइटाइयो त्यो बेठिक थियो र अवैधानिक थियो भन्ने कुरा स्थानीय निर्वाचनपछि थाहा भइहाल्यो। अब त्यसको औचित्य भएन। जनादेशले नै के भन्यो भने तिम्रो पार्टी विभाजनको औचित्य छैन, त्यो अर्थ छैन भनिसकेपछि अब त्यो त जबरजस्त बनाएको भन्ने साबित भयो नि, होइन? उहाँहरूको त्यो एकदमै न्यून उपस्थिति रह्यो।
ए, भनेपछि नेकपा एकीकृत समाजवादी पार्टीले जुन नतिजा हासिल गर्यो त्यस पछाडि त्यो पार्टीको मतको आधारमा तपाईँहरूले यो पार्टीको औचित्य रहेनछ भनेर खोलिदिनु भएको?
हामीले किन खोल्ने, हामीले किन भन्ने, जनताले भन्यो नि। जनताको कुरा त हामी मान्छौँ भनेको छैन। अदालतको, निर्वाचन आयोगको, सभामुखको टिकडम षड्यन्त्र त जारी नै थियो र त्यसका विरुद्ध हामी छँदैछौँ। तर यो विभाजन कृत्रिम थियो, स्वाभाविक थिएन। एमालेलाई त्यो विभाजनले विभाजित शक्तिले औचित्य पुष्टि गर्न सकेन, अस्तित्व नै रहेन नि उहाँहरूको त।
उहाँहरूले भन्नुभएको छ, तपाईँहरूले अहिले हेर्दाखेरि सरस्वती हेर्दा स्थानीय तहको निर्वाचनमा उहाँहरूले पोखरा महानगरपालिकामा तपाईँहरूलाई पराजित गराउनु भयो, हेटौँडामा पनि त्यही देखियो होइन? अब यसो हेर्दाखेरि तपाईँहरूले औचित्य नभएको या चाहिँ उसको खासै महत्त्व भएन भन्नुहुन्छ, तर हेर्नुहोस् न तपाईँहरूलाई हराएर ऊ 20 सिट जित्यो भर्खर जन्मिएको पार्टीले।
यो त अब भर्खर जन्मेको भन्ने पनि भयो, मैले चलाएको हो यो त, अरू त यिनीहरू त चाहिँ नि माटियामेट हुन्छन्, पत्ता साफ गर्छौँ भने होइन हामीलाई गठबन्धनले। र त्यसमा चाहिँ माधव नेपाल म पहिलो हुन्छु, दोस्रो काङ्ग्रेस हुन्छ, तेस्रो माओवादी हुन्छ, केपी ओली त टर्च बालेर खोल्नुपर्छ भन्नुभएको होइन। त्यसो भएपछि त जनमतले भनिदियो टर्च बालेर कसलाई खोज्नु पर्यो, तपाईँले शिला खोजेर अनि त्यहाँ चाहिँ टेक्निकल्ली एक दुई ठाउँ जितेको भन्नुपर्ने परेको छ नि तपाईँलाई।
अब जस्तो तपाईँले भनिहाल्नुभयो, तपाईँहरूका माग भनेको त 14 जना सांसदलाई कारवाही गर्ने थियो होइन? कारवाही गर्नुपर्छ भन्ने नै हो।
त्यो छँदैछ, त्यो सही हो, त्यो संसदमा रेकर्ड छ, नियममा हामीले कानुन सम्मत न्याय पाएका छैनौँ र यो अत्याचार चाहिँ नि हामीले भनेको कुरा जायज हो भने जनताले त्यो कुरामै साथ दियो नि।
होइन, नेकपा एमालेलाई अर्को प्रश्न के उठ्यो भने तपाईँहरूलाई मन लाग्दा संसद अवरुद्ध गर्न पाइने, मन लाग्दा खोल्न पाइने, तपाईँहरूका माग पनि सम्बोधन भएका छैन, 14 जना सांसदलाई कारवाही पनि भएको छैन, सभामुखलाई कारवाही गर्ने प्रक्रिया नै भएको छैन, अनि तपाईँहरूलाई मन लाग्दा खोल्ने मन नलाग्दा बन्द गर्न मिल्छ?
हामीले बन्द गरे हो,
अवरुद्ध गर्नुभयो,
अवरोध त अहिले पनि जारी छ। हुन्छ, गलत कहाँ
कसरी अवरोध छ र? अहिले तपाईँहरू बोल्न थाल्नु भएको छ।
गाडीले गलत कुरा देख्नु भएन, जे पायो बोलेन आपूर्ति मन्त्रीले। म सीमा नागेर होइन, म कमिसन यिनीहरू 10 अरब खाएकै हुन्, एडभान्स लिएकै हुन्, फेरि पनि यिनीहरू त्यसमा छन्, आयल निगममा डुबाउँदैछन्, महँगी बढाउँदैछन् र यो काममा यिनीहरू संलग्न छन्, यो कुरा सही हो। र यसरी यो कुराको चाहिँ सेरोफेरोमा सरकारले कहीँ आयल निगमलाई टाट पल्टाउने, निजी क्षेत्रलाई चाहिँ नि अब हाम्रो कुनै तयारी बेगरे दिने काम त गर्दै छैन। यो म प्रधानमन्त्री हुँदा पनि सुटुक्क त्यसरी ल्याइँदै थियो, अहिले गतिविधि हेर्दा पनि त्यस्तै देखिन्छ भनेर हाम्रो दलको नेताले भन्दाखेरि म जवाफ दिन आएको हुँ भनेर जवाफ दिन त प्रधानमन्त्रीले एउटा कोही मन्त्री चाहिँ नि काजमा खटिएर उसको घर हो यो, संसदीय अभ्यास विपरीत ढङ्गले जाने भनेर हामीले त्यहाँ पनि विरोध जनायौँ र उनीहरूले माफी मागे। संसद
होइन, उनीहरूले नि त प्रश्न गर्न मिल्यो नि फेरि तपाईँहरूलाई, बन्द गर्दा मिल्ने खुल्ला नि मिल्ने, तपाईँहरूको चाहिँ घर हो भनेर प्रश्न गर्ला।
सुन्नुहोस् न, हो त संसद हाम्रो हो नि, ठिक हो। हामी आम जनताको यस संसदमा अन्यायको विरोधमा संसदमा हामीले अवरोध विरोध गरेका हौँ। अवरोध त उनले गरे नि, सम्बोधन नगरेर। अहिलेसम्म पनि के हुन्छ भने इज्जत हुनेको पो बेइज्जतको डर हुन्छ, बेइज्जतीहरू 9 महिनासम्म पनि त्यसै गरिरहे। अब जनतामा गयौँ हामी, गइसक्यो, चुनाव गराउन चाहँदैन थिए। स्थानीय तहको चुनाव आम चुनावको प्रकटीकरण त होइन, तर पनि त्यो पनि जनमत हो। त्यो जनमतले के भन्यो त भन्दाखेरि तिमीहरू सबै मिलेर अदालतलाई प्रयोग गरेर, अब यो निर्वाचन आयोगलाई प्रयोग गरेर, सभामुखको पदीय हैसियत गुमाएर होइन, अध्यादेश चाहिँ नि प्रतिगमनकारी अध्यादेश ल्याएर जे जे विभाजन गर्यौ तिमीहरू दलीय लोकतन्त्रको विरुद्ध, संसदीय लोकतन्त्रको विरुद्ध छौ भन्ने कुरा जनताले म्यान्डेट दियो।
त तपाईँहरूले भन्नु पर्दैन, जस्तो हामीले 9 महिनासम्म यस कारणले संसदलाई अवरोध गरेका थियौँ, अहिले हामीले चाहिँ यस कारणले खोल्यौँ भनेर तपाईँहरूले प्रष्टीकरण गर्नु पर्दैन जनतालाई?
म भनिरहेको छु त, सुन्नु भएन? यही त भनिरहेको छु मैले। हामी हाम्रा माग जायज थिए, छन्, अहिले पनि हामी त्यो अडानमा छौँ। यो सभामुख, निर्वाचन आयोग, 5 दलीय गठबन्धन, स्वयं अदालत समेत यसमा संलग्न भएर, किनभने हाम्रो दलको मान्छेलाई पनि कारवाही नगर भनेर इन्टरिम स्टे अर्डर त राख्यो नि उसले, होइन? त्यसो अदालत समेत संलग्न भएर र संविधान मिचेर, संविधानमा 40% भनेको छ कानुनमा, दल सम्बन्धी कानुनमा मिचेर 20% अध्यादेश आज संसद छ, राति 12 बजे चाहिँ नि सम्म संसद छ, भोलि बिहानै अध्यादेश ल्याएर यो अनुचित कार्य गरेको हो भन्ने कुरा आम जनताको बिचमा हामीले यो प्रश्न पार्नु थियो। जनताले त्यसलाई सही ठाने हाम्रो कुरालाई र त्यस्ताहरूलाई मत दिएनन्। र कहीँ अकल झुकल एक दुई सिट तपाईँले कनी कुथी निकाल्नुभयो कुना कन्तरको हाम्रो कमजोरीको कारणले आएका बाहेक त तिनीहरूलाई जनताले म्यान्डेटै दिएनन्। कहाँ कहाँ रहेछ?
भनेपछि तपाईँहरूका एजेन्डा त अड्किएका रहेछन्, नेकपा यस पार्टीको हार र जितमा गएर अड्किएका रहेछन्, होइन त?
होइन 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 नि, हाम्रा होइन, हाम्रा माग जायज छन्।
सिधा त्यही देखियो नि।
तपाईँ किन बुझ्नु भएन? हाम्रा माग जायज छन्। त्यो माग
होइन, तपाईँहरूले भन्नुभएको थियो नि त यो संसद हामी यति बेलासम्म खुलाउँदैनौँ जबसम्म हाम्रा माग पुरा हुँदैनन्, पुरै भएको छैनन्।
माग दुई पाटो छ। एउटा जनताले नै हाम्रो माग पुरा गरिदिए, जनमतबाटै थाहा भयो। तर यो जालसाजी काइते काम गरेर, प्रतिगमनकारी काम गरेर अध्यादेश ल्याएर अनि निर्वाचन आयोग समेत मिलेर सभामुखले कसैको ढोकैबाट, त्यहाँ त भनिरहनु भएको छैन हाम्रो दलको नेताले, सुन्नु भएन? विपक्षी दलको नेताले नीति कार्यक्रममाथि बोल्दा कसैको ढोकैमा आउन नपाउँदै चाहिँ नि कारबाहीलाई सदर गर्ने, कोहीको 10 दिन कुर्नेसम्मको अत्याचार गरियो हो, उहाँले त्यहाँ भन्नुभएकै छ। र यो सबै साँठगाँठ र तालमेलका साथ अध्यादेश पनि भाँचकुच गरेर ल्याइयो। र यो कसैले 40% अध्यादेश ल्याउँदा प्रतिगमनकारी बन्यो, अहिले 20% दुवै ठाउँ जहाँ भए पनि हुने गरेर लिएर आएर लोकतन्त्रमाथि खेलवाड गरेर लिएर आइयो। र यसमा हाम्रो गम्भीर असहमति र आपत्ति छँदैछ। दलको नेताले बोलिसक्नुभयो केपीले, हामी
तपाईँले भन्नुभयो, तर मैले अझै पनि यसमै प्रश्न गर्दै गर्दाखेरि एउटा चाहिँ सांसदले भन्नुभयो ताला चाबी लिएर आएर तपाईँहरूलाई व्यङ्ग्यात्मक ढङ्गले ल लिनुहोस् सभामुखज्यू, यो राख्नुहोस्, यो चाहिँ एमालेलाई दिनुहोस् या भन्ने ढङ्गले उहाँले चाहिँ व्यङ्ग्य गरिदिनु भयो।
कति असभ्य र असंसदीय काम गरेर तत्काल निलम्बन गर्नु पर्दैन त्यस्ता सांसदलाई। विपक्षी दलको नेताले संसदमा समय लिएर बोल्यो, तिनको टाइम लिएको हो। र त्यस्ता अनैतिक असंसदीय काम गर्ने, आवारागिर्दी गर्ने, संसदीय मर्यादा विपरीत काम गर्ने तत्काल निलम्बन गर्नुपर्थ्यो सभामुखले। झन् प्रोत्साहित गर्नुमा अयोग्यता सभामुख फेरि पनि झल्किँदैछ। कसैलाई त अब लोकतन्त्रमा मुख बन्द गर्ने हुन्छ? कति अवैधानिक काम गरिरहेछन् त्यस्ता जोकरहरूले। सांसद हुन लायक छन् ती? मलाई यो भन्न नपार्नुहोस्।
तर उहाँले जसरी ताला चाबी ल्याएरै रोस्टममै आएर सभामुखलाई जिम्मा लाउँदै भन्नुभयो, तपाईँहरूप्रति एमाले खुलाउँदा खुलाउन मिल्ने, बन्द गर्दा बन्द गर्न मिल्ने, कसको बकौती यो संसद पनि भन्नुभयो उहाँले।
खुला भए हुन्थ्यो नि त, उसैले खुला भए हुन्थ्यो त, कसले रोकेको थियो त? त्यो जोकरलाई खुलाउन कसैले रोकेको थियो? खोलेर आएको थियो त, अध्यादेश ल्याएका थिए, बजेट ल्याएका थिए, दुकुर्दै गएर अझै नै अर्कै ठाउँबाट गएर जारी गरेकै थिएनन्, गरेकै थिए त, अशोभनीय काम त गरेकै थिए त।
तर उहाँले त्यति साह्रो झरेर ताला चाबी ल्याएरै रोस्टमबाट सभामुखलाई दिने अवस्था सिर्जना गर्ने त तपाईँहरूले हो त?
अनि कसले
उहाँहरूलाई अलिकति बढी
ऊ अयोग्य मान्छे हाम्रो जुम्लामा हाम्रो मान्छे कुटेर आएको थियो, अपराधपूर्ण काम गरेर आएको थियो, त्यो ढाकछोप गर्न गरे ताला चाबी लिएर कोही जोकर आउँछ अनि त्यो जोकरलाई चाहिँ त्यो असंसदीय अमर्यादित काम गर्न दिने हो सभामुखले?
त्यो किसिमको मानसिकता पुर्याउने?
सभामुख अयोग्य त फेरि देखियो कि देखिएन? त्यो त प्रश्नै छ नि। त्यस्ता जोकरहरूको कुरा गर्ने होइन, अरू कुरामा जाउँ।
ठिक छ। अब यसले विशेष गरी अब यो तपाईँलाई मैले संसदकै बारेमा एउटा अन्तिम प्रश्न निचोडमा चाहिँ, अब तपाईँहरूले मैले अहिले पनि प्रश्न गरेँ, यसलाई धेरै दोहोऱ्याउन चाहन्न। 9 महिना लगभग तपाईँहरूले अवरुद्ध गर्नुभयो। सिधा बाहिरबाट हेर्दाखेरि त तपाईँहरूको माग पुरा भएकै छैन, तपाईँहरूले भन्नुभयो यसलाई जारी छन् भन्नुभएको छ होइन?
छैन,
अब यसलाई तपाईँहरू निरन्तर रूपमा जबसम्म चाहिँ यो संसदको कार्यकाल रहन्छ त्यति बेलासम्म यसलाई संसद चलाउन दिनुहुन्छ कि फेरि तपाईँहरू बन्द गर्ने या त्यसलाई केही मनसाय बनाउनु भएको छ?
हाम्रो विरोध जारी छ, विरोधको रूप फेरिएको हो होइन, हाम्रा विरोधको रूप जारी छ, असहमति जारी छ र असहमति प्रकटको हामीलाई ओइलमा पुर्याएको उनीहरूले हो। हामी उठेका थियौँ, विरोध गरेका थियौँ, टाइम नदिकन सभामुखले र सत्तापक्षले मिचेर हामीलाई ओइलमा पुर्यायो। तर अयोग्य उनीहरू छन्। मान्नुहोस् कि एकछिन म यो उदाहरण दिनुपर्दा म तपाईँसँग क्षमा चाहन्छु। कुकुरले मलाई टोक्यो, कुकुरलाई टोक्न जान्छु र म त मेरो इलाज गर्छु, अब चाहिँ नि एन्टी रेबिज भ्याक्सिन लगाउँछु होइन, म त कुकुर टोक्न जान्न नि। अयोग्यता उनीहरूले प्रदर्शन गरेका छन्, हामी अर्को अयोग्य, किनभने हाम्रो विरोध स्ट्रङली राखेका थियौँ र अहिले पनि हाम्रो स्वरूप फेरिएको मात्रै हो, हामी त्यो असहमति जाहेर छ।
ल ठिक छ, यसलाई मैले बन्द गरेँ। अब यो स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा भएको देखियो। त्यसमा सिधा भन्दाखेरि नेकपा एमाले हार्यो कि 5 दलीय गठबन्धन हार्यो? हार्न त एउटा हार्यो होला।
अब हामी लोकप्रिय जनमतमा अगाडि छौँ, टेक्निकल्ली हाम्रो सिट सङ्ख्या कम भयो, त्यो कुरामा हामीले ख्याल पुर्याएनौँ र जनमतको व्यवस्थापन र प्रबन्ध र प्रकटीकरण गरेर यो चाहिँ नि आम लोकप्रिय मतका साथ फर्स्ट पास त पोस्टको र समानुपातिको चुनाव भएको भए हामी अगाडि जान्थ्यौँ। यहाँ त सिट सिटको चुनाव भयो नि त, हो त्यो कुरामा हाम्रो प्रबन्ध मिलेन र कतिपय ठाउँमा खतरनाक ट्रेन्ड, अन्तर्घातको खतरनाक ट्रेन्ड देखियो भने हाम्रो पार्टीको दलको नेताले भन्नुभएको छ, त्यसले पनि कहीँ न कहीँ काम गरेको छ थोरै नै तिनी यो परिणाम। त्यस कारणले हामी गम्भीर छौँ।
तपाईँहरूले जुन अहिले नतिजा ल्याउनु भएको छ नि 205 स्थानमा विजय प्राप्त गर्नुभयो स्थानीय तहमा, यो 205 स्थान भनेको तपाईँहरूले अपेक्षा गरेको र तपाईँहरूले प्राप्त गरेको कुरा मिल्छ?
भन्दा कम हो, मिल्दैन, कम हो।
के कारणले तपाईँहरू यो नतिजा प्राप्त गर्नुभयो होला त?
मैले भनिसकेँ। अब देशव्यापी तपाईँ हेर्नुहुन्छ बम पड्काइया छ, बुथ लुटिया छ, कब्जा गरिया छ। अनि कस्तो भने अब निर्वाचन आयोगले दलको प्रतिनिधि भन्छ क्या, मेयरमा हामीले उठाएका छौँ, उपमेयरमा पनि उठाएका छौँ भने मेयर र उपमेयरको प्रतिनिधित्व हुनु पऱ्यो नि, दलको एउटा भन्छ एजेन्ट राख्दा पनि। अनि ती सबै एजेन्टहरूले अब हेर्दा हेर्दा म तपाईँलाई धेरै टाढा जान्न, कास्कीको पोखराको महानगरपालिकाको वार्ड नम्बर 18 र 31 मा मत चाहिँ नि जति हो त्योभन्दा कम खसेको बनाइयो र मत सूर्यका लुकाइयो र वडाध्यक्ष समेत उनीहरूको जितेको बनाइयो। गणकहरू फेरि गर्न मान्दै मान्दैन हाम्रो विरोधको बावजुद पनि। यसरी सत्ताको दुरुपयोग यसरी मात्रै गरिएन, मतदाताहरूलाई आतङ्कित पार्ने मात्रै होइन, अपहरण गरेर हत्या गरियो।
तपाईँले भनेअनुसार जसरी तपाईँले भन्नु बुथ कब्जा गरियो या कहीँ धाँधली भयो के भन्ने तपाईँहरूले आवाज उठाउनु भएको छ, यो ती नै भएर मात्रै हार्नुभयो कि पाँच दलीय गठबन्धन पनि तपाईँहरूलाई भारी पर्यो?
अब तपाईँ सुन्नु न पहिला पुरा मेरो कुरा पुरा सुन्नुहोस् अनि प्रश्न गर्नुहोस्।
प्लिज।
पहिलो कुरा, निर्वाचन शान्तिपूर्ण भयरहित भएन, बम पड्काइयो, पैसाको खोलो बगाइयो, उम्मेदवारहरूलाई जान दिइएन।
बम त कहाँ पड्काएर
तपाईँले थाहा पाउनु भएन?
गोली चलाइयो होला।
गोली चलायो, बम पनि राखियो बुथमा ठाउँ ठाउँमा। म अब खोटाङदेखि लिएर अब उसमै देख्नुभयो, बाजुरादेखि लिएर ठाउँ ठाउँमा चाहिँ नि मान्छेको हत्या गरियो होइन। यो कुरा अब धेरै भन्नु परेन होइन, यो हामीले सार्वजनिकै गरेकै छौँ। र मौन अवधिको मन्त्रीहरू, सत्ताका चाहिँ मन्त्रीहरू, प्रदेशका मन्त्री, केन्द्रका मन्त्री, प्रधानमन्त्री सारा चाहिँ संलग्न भएर के गरियो भन्दाखेरि पैसाको खोलो बगाइयो, चाउचाउका प्याकेटमा चाउचाउ भित्र चाहिँ नि पैसा हालेर बाँडियो, यी सेवाबाट पैसा बाँडियो। यो चाहिँ यस
उतापट्टि मात्रै बाँडियो कि यता नि बाँडियो?
हामीसँग कहाँ थियो र? हामी किन बाँड्ने, के का लागि बाँड्ने?
पुँजीपतिहरूको प्रतिस्पर्धा भयो भन्छन्।
पुँजीपतिहरूले गरे होला न, हामी पुँजीपति परेनौँ। त्यस कारणले पुँजीपतिहरूले जानुन्। पुँजीपतिका चाहिँ नि अब आफ्ना कसैका छोरी थिए, कसैका छोरा थिए, कसैका भतिजा थिए उठाएका, तिनीहरूका लागि पुँजीपतिका गडफादरहरू चाहिँ नेता छँदै थिए, उनीहरूले गरे होला नि त्यो चाहिँ अब। तर पैसा बाँडे होइन, चामल बाँडे, पैसा बाँडे, भोजभतेर चल्यो। निर्वाचन आयोगले निरीह भएर बस्यो। मौन अवधि भनेको पैसा बाँड्ने र धाँधली गर्ने योजना बन्यो।
ए, यो मौन अवधि भनेको चाहिँ कस्तो मतदातालाई मत हाल्ने भनेर राखिएको समय हो होइन? मतदातालाई कस्तो मतदातालाई मत हाल्ने भनेर चाहिँ सोच्ने समयमा पैसा बाँड्ने समयको रूपमा युज गरियो।
तर यो भरमार भरमार खोलो अरू दलले गरे, सत्तापक्षले गर्यो, अरू दलले के गरे थाहा भएन हामीलाई।
त्यो चाहिँ सबै दलहरूले प्रयोग गरे यो समयलाई चाहिँ।
सत्तापक्षले भरमार गर्यो, भरमार गर्यो। एउटा कारण यो। दोस्रो कारण, हामीले कतिपय ठाउँमा आवश्यक मतदाताको ट्रेन्ड बुझेर दिनुपर्ने उम्मेदवारीमा हाम्रो अझै प्रभावकारी उम्मेदवारी भएन। कास्कीमै भन्नुहुन्छ भने पोखरामा त उम्मेदवार पहिलोचोटि एउटालाई तय गरियो, अर्कोचोटि फेरि अर्कोलाई तय गरियो।
यो सवालमा तपाईँलाई प्रश्न गरौँ न, उत्तर दिनुहोस् न।
मेरो कुरा सक्नु दिनु पहिला होइन। अनि यो उम्मेदवारीको सम्बन्धमा समेत हाम्रो अब कस्तो हुन्छ भने वडा सदस्य, खुला सदस्य, खुला महिला सदस्य, दलित महिला सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयरको यो कम्पोजिसन जसरी मिलाउनु पर्छ नि त प्रत्यक्ष घर आँगनकै मान्छे हुन्छ। एउटा मान्छेको कमजोरी मात्रै रहेछ भने सिँगैलाई असर पर्छ क्या, एउटा मान्छे मात्रै विवादमा त सिँगैलाई पर्छ। त्यसैले यो उम्मेदवारी चयनमा उनीहरूलाई छुट के हो भने गठबन्धन हो भने त्यसो भएर भन्ने भयो, हाम्रो चाहिँ भेग मिल्यो कि मिलेन। अब त्यहाँ विभिन्न गाविस विभिन्न वडा मिलाएर एउटा वडा बनाएको छ नि त होइन, त्यसमा त्यो भेग भूगोल मिल्यो कि मिलेन या समुदाय मिल्यो कि मिलेन, त्यसमा समेत हामीले कतिपय ठाउँमा योग्यता देखाएनौँ उम्मेदवारी। किन हाम्रो विरुद्ध त यत्रो सत्तापछि अब यो त कम्फर्टेबल सरकार हो, देशी विदेशी शक्ति समेत लागेको छ। सामान्य
तपाईँ यो भन्दै हुनुहुन्छ पोखरा महानगरपालिकामा उपयुक्त उम्मेदवार भएनन् सिधा,
भने मैले उपयुक्त भएन भन्नुभन्दा पनि पहिला एउटालाई तय गरियो अनि फेरि अर्कोलाई तय गरियो नि, त्यसले चाहिँ नि स्वतै हामी डिफेन्सिभ भयो नि।
त्यसले गर्दा हार बेहोर्नु पर्यो।
एउटा कारण यो पनि हो, एउटा कारण
त्यसमा चाहिँ अर्को कारण के भन्छन् भने हार बेहोर्नु पर्ने तपाईँहरू दुईजना नेताको जुङ्गाको लडाइँले गर्दा पोखरा महानगरपालिकामा हार बेहोर्नु पर्यो भन्ने पनि कुरा बाहिरियो।
यो किंवदन्ती लेख्नेहरूका कथासँग कुनै मलाई माने मतलब पनि छैन। न मैले कहीँ उम्मेदवारी सिफारिस गरेँ, न म निर्णय गर्ने ठाउँमा थिएँ, मेरो न कुनै हात थियो। मलाई त्यहाँ संलग्न गराउने अब पार्टीमा रहेका पार्टी विरोधी एजेन्टका आवारा केही लफङ्गाहरूले कहीँ न कहीँ चाहिँ अडियो सडियोमा चाहिँ मेरो नाम समेत हाले। ती आवाराहरू पार्टीका होइनन्, पार्टीका नाममा नेतासँग गएर फोटो खिचाउने र पैसा दलालहरूको पैसा खाने आवारा लफङ्गाहरूका कुरासँग मलाई जोड्नु परेन। अर्को नेता चाहिँ त्यहीँ प्रदेशको संसदीय दलका नेताको समेत नाम जोडेको छ। उहाँ र मेरो बिचमा जिन्दगीमा कहिले पनि वैरभाव छैन र
होइन, एउटा तपाईँसँग त्यो भएन, तर सिधा हेर्दा तपाईँले नै भनिहाल्नुभयो केही न केही रूपमा तपाईँले चाहे जस्तो उम्मेदवार भएन भन्ने कुरा जोडिरहँदा तपाईँबाट चाहे जति सहयोग पोखरा महानगरपालिकालाई भएन भन्ने पनि आयो।
मलाई चाहनु परेछ यो सोह्रै आना गलत। मेरो जति पूर्ण रूपमा मलाई जहिलेदेखि त्यहाँ पठाइयो, म सङ्गठन विभागको प्रमुख हुँ, विभागका प्रमुखहरू अब मतदानको प्रक्रियामा उम्मेदवार चयन भइसकेपछि आफ्नो क्षेत्रमा जाऊ भन्दा दिनदेखि दिनको 18-20 घन्टा म जतिको कुनैले पनि खटेन। त्यहाँ चाहिँ इन्चार्ज पनि खटेनन्, सह इन्चार्ज पनि खटेनन् प्रदेशका।
होइन, त्यो आरोप लगाउनेले त जिताउन भन्दा हराउन खट्नुभयो भन्ने नै आरोप लगाएछन् कि
आरोप होइन, मैले किन हराउने, मैले किन हराउने? म त जिताउनै लाउँछु नि, हराउनु पर्ने कारण के? कारण हुनु परेन होइन।
तपाईँले भने जस्तो उम्मेदवार भएन।
उम्मेदवार त अब बरु पहिलाको थिएन, पछिको त यसैको उम्मेदवार हो भन्ने पनि जोडे। त्यसमा त पहिलाको पनि म मेरै साथी हो, पछि तय गरेको पनि मेरै साथी हो। मैले त कुनै हराउन लाउने त सम्भावनै भएन। कसैले उम्मेदवार चाहिँ सोध्नु न। त्यसो भएर बरु को को हराउन लाग्यो, अडियोमा को को नाम आयो तिनीहरू पनि हराउन लागेको म भन्दिनँ।
त्यसो भए तपाईँ एउटा खुलासा गर्नुहोस् न त, त्यहाँनिर पार्टीभित्र कता कता अन्तर्घात भयो तपाईँले नै भन्नुभयो।
हो,
अन्तर्घातको विषय चाहिँ पोखरा महानगरपालिकासँग जोडियो कि जोडिन, त्यहाँ चाहिँ अन्तर्घात भएर पार्टीका उम्मेदवारलाई हराउने काम भयो कि भएन?
पोखरामा भयो, पोखरामा पनि भयो, वडा वडा पछि भयो।
भयो है।
मेरो वडामा म जहाँ छु त्यहाँ जिल्ला कमिटीको इन्चार्ज समेत विरुद्ध लाग्नुभयो, जिल्ला कमिटीले जो हेर्नुहुन्थ्यो त्यसको विरुद्ध लाग्नुभयो, पहिलाको वडा अध्यक्ष, वडा कमिटीको अध्यक्ष त्यसको विरुद्ध लाग्नुभयो र अब जिल्ला कमिटीमा उठेको उम्मेदवार समेत उहाँको विरुद्ध लाग्नुभयो र उहाँहरूले 6 रुख के अरे 6 सूर्य 1 रुख पनि गर्नुभयो। भनेपछि मै मतदान गरेकै ठाउँमा त्यस्तो देखियो, अरू ठाउँमा पनि त्यस्तो छ होइन, त्यो छ।
त्यसो भए पोखराको लाल किल्ला तोड्नमा चाहिँ विशेष गरी अन्तर्घात एउटा महत्त्वपूर्ण कारण रह्यो।
विशेष एउटा कारण रह्यो, ठिक हो।
त्यही त तपाईँलाई अब तपाईँले जवाफ त दिँदै आइ पनि रहनु भएको छ, तपाईँलाई सिधा प्रश्न गरेँ क्या अन्तर्घात चाहिँ तपाईँबाटै भयो भनेर आरोप लगाउने काम चाहिँ अहिले पनि भइरहेको छ नि तपाईँलाई।
खै मलाई त्यस्तो भएको थाहा छैन, मलाई मबाट अन्तर्घात भयो भनेर थाहा छैन मलाई,
किन यसरी मान्छेले तपाईँलाई आलछना लगायो होला नि त? के तपाईँलाई कमजोर बनाउन?
कसैले मलाई भनेको छैन। बरु अब मसँग जोडेको के भने अहिलेको मेयरको उम्मेदवारलाई जिताएर एउटा आवारा केटाले के भन्यो अडियोमा भने उहाँ त्यो चाहिँ नि त्यसको साधन स्रोतको सदुपयोग उपयोग गर्न खोज्नु भएको छ, गर्न खोजेको छ खगेले भनेर नाम राख्यो मेरो।
ए अँ।
त्यो आवारा केटो होइन, त्यो चाहिँ अलि 2 नम्बरी नै हो त्यसको उसमा, नत्र कसैले मलाई अन्तर्घातमा त कसैले जोडेको छैन, किनभने सम्भावनै छैन त। म
अर्को विषय चाहिँ यही अन्तर्घातसँग जोडेर प्रश्न गर्छु। अन्य ठाउँमा पनि विशेष गरी अलिकति माथिल्लो तहका नेताहरूले भनेअनुसारको उम्मेदवार भएन भने त्यो उम्मेदवार छनौट पनि विशेष गरी आफ्ना नजिकका मान्छेहरूलाई चुज गर्ने कुरा पनि रह्यो। त्यसमा आफूले भने जस्तो उम्मेदवार भएन भने त्यहाँ पनि अन्तर्घात गर्ने, उसलाई सहयोग नगर्ने, उसलाई हराउन खोज्ने, जिताउनुको लागि होइन, त्यसरी चाहिँ काम पनि गरियो भन्ने लाग्छ कि लाग्दैन? त्यो गरियो नि होइन आफूले?
अब मैले त म सुन्नुहोस्, मेरो जिम्मेवारी जहाँ छ त्यो जिम्मेवारीमा बसेर तपाईँहरूको मिडिया मार्फत तथ्य समीक्षा बैठकबाट तथ्य नआइकन मैले भने भने पार्टीलाई ठिक ठाउँमा लगिन्न। त्यसैले कहीँको सामान्य सूक्ष्म प्रतिक्रियाको आधारमा निष्कर्षमा पुग्न हुँदैन। समीक्षाको समग्र पाटो आइसकेपछि र हाम्रा उजुरीहरू चाहिँ नि सङ्गठन विभागमा भएका हुन सक्छन्, म अब भर्खर त्यसको अध्ययन गर्दैछु, ती सबैको गम्भीर विश्लेषण र अध्ययन नगरिकन म निष्कर्षमा पुग्ने मलाई अधिकार छैन, किनभने मेरो जिम्मेवारीले त्यसो भन्छ। त्यसो म जिम्मेवारी बोधका साथ भन्छु, त्यस्ता ट्रेन्डहरूको पनि एनालाइसिस गरेर व्यक्ति व्यक्तित्वहरू मैले जसरी जहाँ भनेको छु त्यस्ता व्यक्ति व्यक्तित्वहरूले गरेका कामहरूलाई समेत हेरेर अनि भन्न सकिन्छ र भन्नुपर्छ। न त त्यसै मन अब तथ्यहीन ढङ्गले मनोगत आग्रहका कारणले चित्त नबुझेको कारणले बोल्ने अधिकार मलाई छैन।
अर्को विषय चाहिँ तपाईँहरूले चुनाव अगाडि जसरी तपाईँको पार्टीमा प्रवेश गर्नेको लहरै थियो नि त, ठुलो लहर थियो, तपाईँहरूले धेरै प्रवेश गराउनु भएको थियो, अहिले पनि होला सायद होइन, अहिले होला
अहिले पनि छ, अहिले पनि हिजो बेलुका पनि म 11 बजीसम्म परेसमै थिएँ।
गराउनु भएको छ। त्यस्तै धेरै मान्छे प्रवेश गरिरहेका पनि छन् पार्टीमा, चुनावी सभामा त्यति धेरै मान्छेको माहौल पनि छ, र पनि तपाईँहरूको चाहिँ महानगरतर्फ शून्य हुनुभयो। नतिजाको हिसाबले सिधा पालिकामा हेर्दा 10% घटाउनु पर्ने घटियो यसपालि। यो हिसाबले तपाईँहरूलाई जनताले पत्याएनन्?
पदे तपाईँको गलत छ, महानगरमा शून्य होइन। महानगरमा मेयरमा हामीले प्राप्त गर्न नसकेको उपमेयरमा त हाम्रै बढी छ महानगरमै।
फेरि नतिजा गणना गर्दाखेरि पालिकाको अध्यक्षको हिसाबले या पालिकाको प्रमुखको हिसाबले गणना हुन्छ, त्यो हिसाबले भने मैले।
यही कुरा हेक्का राखेर भन्नु अनि त्यही त हो नि, हुँदैन, प्रमुख उपप्रमुखै हुन्छ नि। किनभने प्रमुख उपप्रमुख दुइटै के हुन्छन् भने राष्ट्रिय सभाका मतदाता हुन्छन्, उनीहरूको मतभार 18 हो होइन। यो कुरा तपाईँले हेक्का राखेर भन्नुहोस् तपाईँ मिडियाकर्मीले। त्यसमा हामी शून्य पनि छैनौँ र त्यहाँ पनि सर्वाधिक मत हाम्रै छ। सुनिता डङ्गोलले ल्याएको मत र सिर्जना सिंहले ल्याएको मत हेर्नुहोस् होइन, अथवा अर्को पार्टीको जो पार्टनर हो उपमेयरमा ल्याएको हेर्नुहोस् होइन, यहीँ पनि पोखरामा पनि हेर्नुहोस् होइन।
यो काठमाडौँ महानगरपालिका कुरा निकालिहाल्नुभयो, तपाईँहरूको उपमेयरलाई हेर्नुहोस्, त्यति धेरै मत दिएका छन्। मेयरतर्फ हेर्नुहोस् आधा छ प्रतिस्पर्धीभन्दा। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूले गलत पात्रलाई उठाइएछ भन्ने लागेको छ कि छैन?
पात्र स्वयंमा गलत होइन, तर चुनावको हिसाबले, चुनाव जित्ने हिसाबले, लोकप्रियताको हिसाबले हामीले छान्न नसकेको हो कि भन्ने देखियो नि।
हो कि त
पात्र गलत होइन, पात्र त पार्टीकै हुन् जो हुँदा पनि होइन, तर त्यो चुनावी
होइन? दुईटा पात्र हेर्नुहोस् न, उपमेयरलाई त्यति धेरै मत आएको छ, मेयरलाई आएन भनिसकेपछि कारण के भयो त?
ठिक
के कारणले कम मत आयो त?
हो, पात्र उपयुक्त हुनु भएन, पात्र बेठिक होइन, होइन, तर यो चुनावको दृष्टिकोणले उपयुक्त देखिएन
पात्र बेटीको होइन तर उपयुक्त हुनु भएन। अर्को तपाईँहरूलाई विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले च्यालेन्ज दिएको देखियो केही ठाउँहरूमा मुख्य पार्टीहरूलाई नै। यसले दिएको सन्देश चाहिँ के हो तपाईँहरूलाई पार्टीका लागि?
होइन। यो उम्मेदवारीमा अलिक गम्भीरतापूर्वक ध्यान देऊ भनेको हो।
नत्र भने खतराको घन्टी बज्यो है भनेको हो।
खतरा यहाँ राजादेखि रङ्गसँग लाछन् होइन, तपाईँले देख्नुभएकै छ। यस्तो कुरामा हामीले अलिक गम्भीर हुनुपर्थ्यो
ए, यो तपाईँहरूलाई जनताले एकपटक चाहिँ भनौँ न सजग मात्रै गराएका हुन् कि यसै गरी तपाईँहरूले गलत पात्र उठाउँदै जानुहुन्छ भने चुनावमा तपाईँहरूले यसै गरी आफ्ना मान्छेलाई मात्रै उठाउनुहुन्छ भने हामी फेरि तपाईँहरूलाई पुरै निर्दलीयतर्फ पनि लान सक्छौँ भनेर दिएको यो अहिलेको खतरा घन्टी
होइन। यो अहिले मात्र नानीमाया लारलाई उठाएको होइन, गोल्छे सार्कीलाई उठाएको होइन र, होइन हो, यो काठमाडौँ हो नि।
उठाएको।
त्यस कारणले काठमाडौँ आफैमा आफ्नो सोच बनाउन सक्ने ठाउँ हो, त्यसलाई हामीले हेक्का राख्नुपर्छ, त्यति मात्रै हो। त्यहाँभन्दा अन्यथा बुझ्न जरुरी छैन। अहिले जो साथीहरू आएका छन्, जितेका छन्, जितेकाले चाहिँ राम्रो काम गरून्, हाम्रो शुभकामना छ। यति कारणले निर्दलीय व्यवस्था आउँछ भने यति कमजोर व्यवस्था ल्याएको र हामीले यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति कमजोर हो कि एउटा दुईवटा उम्मेदवार चाहिँ आफ्नो स्वतन्त्र ढङ्गले उठेर जित्ने बित्तिकै व्यवस्था निर्दलीयतिर जाने व्यवस्था ल्याएको हो र यति कमजोर व्यवस्था होइन यो,
तर तपाईँले भन्दै गर्दाखेरि एमाले जुन चमत्कारी जित हासिल गर्छ, पाँच दलीय गठबन्धनलाई तपाईँहरूले एउटा ढङ्गबाट व्याख्या गरिदिनु भएको थियो, आफूलाई अलिकति शक्तिशाली ढङ्गले व्याख्या गरिदिनु भएको थियो, तर अहिले नतिजाको हिसाबले सिधा उल्टो भयो।
उल्टो हुँदै भएन। अहिले पनि एउटा दल चुनावमा गयो 5 दल, एउटा दल हामी गयौँ। त्यसो हुँदा यसमा पनि हामी शानदारसँगै उपस्थित छौँ, लोकप्रिय मतमा हामी अगाडि छौँ होइन। अब चाहिँ नि
लोकप्रिय तपाईँहरू अगाडि हुनुहुन्छ।
सिट सङ्ख्यामा हाम्रो कमजोरी, प्रबन्ध र व्यवस्थापनमा हाम्रो कमजोरी रह्यो, पात्र छनौटमा होइन इत्यादि कुरामा हाम्रो कमजोरी रह्यो। यो गम्भीर लेसन लर्न गर्ने हो, हामी पछाडि परेका छैनौँ। हामी जे हो जनमत त्यसको प्रबन्ध धाँधली त उता भयो नै, तर त्यसको बावजुद पनि यसलाई निष्कर्षमा निकाल्न जसरी पात्र चयन, त्यसको मतगणना होइन, त्यसलाई निष्कर्षमा निकाल्ने कुरा जस्ता कुरामा हाम्रो अझै बाँकी रह्यो केही हाम्रो व्यवस्थापकीय पाटो।
अब यो चुनावले नेकपा एमालेलाई, समग्र पार्टीको कुरा छोडिदिउँ, तपाईँ नेकपा एमालेको नेता, एमालेलाई सिकाएको पाठ के हो? स्थानीय तहको निर्वाचनले नेकपा एमाले सिक्नुपर्ने पाठ हो, जनताले के दिए तपाईँहरूलाई शिक्षा?
अब म क्याटेगोरिकली भन्छु, एक,
एकदम।
जनमतको जसरी प्रकट भएको छ त्यो जनमतलाई परिणाममा सम्म निकाल्नका निम्ति गर्नुपर्ने सम्पूर्ण प्रबन्धहरू, विपक्षीले गर्न सक्ने अपनाउन सक्ने हत्कण्डा, सत्ताको दुरुपयोग जे जे सेपमा हुनसक्छ त्यो समेतको कुरालाई हेक्का राखेर उम्मेदवार चयनदेखि निर्वाचनको सम्पूर्ण तयारीमा हाम्रा जे विकनेस छन् त्यसलाई हटाउनु पर्ने एउटा कुरा। दोस्रो कुरा, हामी हाम्रो अपिलमा जनतालाई त ल्याउन सक्यौँ, तर जनतालाई अन्तिम समय सारथीकै रूपमा त्यो अपिलमा दृढतापूर्वक त्यसको रखवारी गर्ने ठाउँमा खडा गर्न सकेनौँ अझै होइन, त्यो दोस्रो कुरा। तेस्रो कुरा, उम्मेदवार चयनमा अझ गम्भीर हुनुपर्ने देखियो। चौथो कुरा, गठबन्धनका नीतिहीनता, उद्देश्यहीनता र राष्ट्रविरोधी क्रियाकलापहरू जो छन्, विकास विरोधी कुरा जो छन्, तिनलाई हामीले आवश्यक मात्रामा अझै पनि एक्सपोज गर्न सकेनौँ। र पाँचौँ कुरा, यो अब यो सत्ताको यति सूक्ष्म दुरुपयोग गरियो कि त्यहाँ गणक राख्नेदेखि लिएर मतदान अधिकृत बनाउनेदेखि लिएर सबै कुरामा जहाँ जहाँ चाहिँ एमालेको प्रभाव छ त्यहाँ त्यस प्रकारको चाँजोपाँजो मिलाउने यिनीहरूले जे काम गरे त्यसमा हामीले हेक्का पुर्याउन सकेनौँ। यस्ता केही कुराहरू छन्।
तर गठबन्धनले के भन्यो भने यदि हाम्रो गठबन्धन 28% हाराहारी मात्रै भयो, यदि 100% हाम्रो गठबन्धन हुन्थ्यो भने नेकपा एमाले को स्थिति अर्कै हुन्थ्यो, धराशायी हुन्थ्यो, खोज्नुपर्ने स्थिति हुन्थ्यो पनि भने त।
होइन, उनीहरूले त होइन गरून् न, त्यो त ठिक छ। अब एउटा दल हो त्यो, हामी अर्को दल हौँ, त्यो हुन्छ नि चुनावमा, ठिक छ। उहाँहरूको अब त्यो गर्नुहोस्, अहिले पनि गर्नुहोस्, हामीले भनेकै छौँ त के भयो?
तर तपाईँहरूको पनि त 8-9 वटा पार्टीसँग तपाईँहरूले गठबन्धन गर्नुभयो, उहाँहरूको 5 दल भन्नुभएको छ।
होइन, होइन, उहाँहरू गठबन्धन गर्नुभयो, एउटा दल बनाउनु भयो, केन्द्रदेखि शिरदेखि तिरसम्म हामीले हामीलाई समर्थन गर्ने, हाम्रो चुनाव चिन्हमा चुनाव लड्न चाहने र गणतन्त्रका पक्षधरहरू व्यक्ति व्यक्तित्वसँग हामीले चुनावी कहीँ कहीँ तालमेल गऱ्यौँ। कुरा यो हो नि, जस्ताको तस्तै भन्नु पऱ्यो, गोसारामा हाल्दैन हुँदैन नि मिडियाले। उहाँहरूले गठबन्धन गर्नुभयो, सिद्धान्त एउटै बनाउनु भयो, चुनाव चिन्ह एउटै चाहियो हामीलाई भन्न समेत जानुभयो उहाँहरू, होइन? अनि हामी त्यसो गरेनौँ।
त तपाईँहरूलाई नि सुट चाहिँ भएन नि फेरि राप्रपासँग, राप्रपा नेपालसँग, अन्य पार्टीहरू भनौँ न, अन्य पार्टीहरू लोकसभा लगायतका पार्टीहरूसँग तपाईँहरूले पनि एक किसिमले चुनावी तालमेल गर्नुभयो। उता तपाईँहरूले फेरि कतिपय ठाउँमा माओवादीसँग, काङ्ग्रेससँग, नेकपासँग पनि त तपाईँहरूले तालमेल गर्नुभएछ त,
छैन, छैन,
कतिपय ठाउँमा गर्नुभयो,
यससँग माओवादीसँग कहीँ गरेनौँ हामीले,
काङ्ग्रेससँग त गर्नुभयो।
काङ्ग्रेससँग नि गरेनौँ। काङ्ग्रेस त गर्दै गर्दैन नि, किन गर्छ?
त्यसो भए जसरी चुनावमा पैसा कुरा आयो नि, पैसा कुरा आयो, जसरी पैसाले दुईटा कुरा आयो, एउटा कुरा चाहिँ टिकट किन्ने कुरा आयो, अर्को चाहिँ टिकट किनिसके पछाडि पनि पैसा बाँड्ने कुरा आयो मतदातालाई। यो विषयमा नेकपा एमाले अन्य पार्टीभन्दा अछुत छ भनौँ, यसरी आरोप लाउने लागिरहँदाखेरि अन्य पार्टी सबैलाई आरोप लागेको छ लाग्न चाहिँ, तर प्रमाण चाहिँ मसँग पनि छैन है, आरोपको मात्रै प्रश्न गरिरहेको छु तपाईँलाई।
अब म आफैले भोगेको छु, मैले तपाईँलाई दृष्टान्त समेत दिएँ। चाउचाउको प्याकभित्र पैसा हालेर हजार हजारको नोट हालेको कास्कीमै मैले मेरो आँखाले देखेको छु, मैले देखेँ, मेरै वडामा देखेँ, होइन?
तपाईँले देख्नुभयो
अनि बेलुका भोजभतेर लाएर पैसा चाहिँ नि 25,000, 30,000, 1 लाख नेपाली काङ्ग्रेस वडा अध्यक्षको उम्मेदवारदेखि मेयरले समेत बाँडेर पायौँ भन्ने र पैसा नोटे देखाउने मान्छे फेला पारेँ मैले मेरो वडामा, होइन? तर एमालेबाट त्यस्तो कहीँ भएको तपाईँ पाउनुहुन्न, त्यो खालि गोसारामा हालिदिएको मात्रै हो, सम्भावना छैन।
त्यो अवसरवादीहरू जसरी चुनावकै बेलातिर पार्टी प्रवेश गर्छन् भन्ने कुरा एउटा बाहिर आउँछ, चुनाव जब आउँछ उनीहरू पार्टी प्रवेश गर्छन् र टिकटको लागि उनीहरू सौदाबाजी गर्छन् भन्ने कुरा आयो। लामै ठुलै पङ्क्ति तपाईँको एमालेमा प्रवेश गर्यो अनि फेरि तपाईँहरूको बिचमा आएर पैसाको आधारमा टिकट किन्नको लागि आयो क्या आएनन्?
मैले थाहा पाएसम्म त्यस्तो छैन। तर जहाँ कहीँ कहीँ
आए।
टिकट दिनेहरू जो हुन् नि हाम्रा टिकट दिनेहरूले एउटा स्वार्थ राखे, भोलि मेरो निर्वाचनमा सहयोग गर्छस् गर्दैनस्, म उठ्छु, मलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मैले सुनेको छु। अब कसैले आफ्नै पार्टीका मान्छेसँग, पहिलेदेखि पार्टीमै लागेका मान्छेसँग अब पैसाको प्रबन्ध गरेछन् भने ती दिने पनि लिने पनि बाँकी रहँदैन। एमालेमा त त्यो छुट्टै छैन। दिएकै हुन् भने पैसा खाएर टिकट दिएको कहीँ प्रमाणित भयो भने तिनीहरू एमाले रहँदैनन्, तिनको पार्टी सदस्यता खारेज हुन्छ।
त्यसो जुन पार्टीले बाँडे पनि पैसा बाँडे पछाडि तपाईँले भन्नुभयो, तपाईँकै गृह जिल्लामा पनि त्यो भयो भन्नुभयो, त्यो पैसाले चाहिँ प्रभाव पार्यो कि पारेन? त्यो पैसा गोजी मात्रै हालेर चाहिँ मत आफ्नो चाहेको व्यक्तिलाई हाल्ने या इच्छाको व्यक्तिलाई हाल्ने हुँदो रहेछ कि पैसा गोजीमा हालेपछि आफ्नो नुन खाएपछि सोझो गर्छन्?
पार्यो, पायो, नुन खाएपछि सोझो गर्छ,
देखियो त्यो प्रमाण आयो,
आयो
भोगियो।
भोगियो।
त्यसो भए अब अलिकति पार्टीको तर्फ जाउँ। जसरी नेकपा एमाले जुन नतिजा प्राप्त गर्यो, नेकपा एस नयाँ पार्टी बन्यो, यो नेपालका कम्युनिस्ट पार्टीहरू टुटफुटको श्रृङ्खलामा नेपाली कङ्ग्रेसले राम्रै फाइदा उठाए पनि भनियो, किनकि यो माहौलमा त्यो हिसाबले हेर्दाखेरि तपाईँहरू कम्युनिस्ट पार्टीहरू बिच जुन अहिले तपाईँहरूले जुन किसिमको ठक्कर खानुभयो भनौँ सिधा भन्दा, अब तपाईँहरू एकता हुने सम्भावना छ?
अब यो म यस्तो निर्मम भाषा प्रयोग गर्दिनँ, तर एउटा कुरा तपाईँलाई भन्छु, हामी वामपन्थी हौँ होइन? दामपन्थी र वामपन्थी एकै ठाउँ हुन सकिन्छ? दामपन्थी
दामपन्थी भनेपछि को हो?
अब आफ्नो दस्तावेजमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिस्पर्धी र दुश्मन भन्ने होइन, त्यो अहिले गठबन्धनमै छन् ती साथीहरू, आफूलाई कम्युनिस्ट भनेका दुईवटा दल त त्यहीँ छन्, तिनका दस्तावेजहरूमा नेपाली काङ्ग्रेस नै प्रमुख निशाना हो भनेर पनि भन्छन्। नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउँछन् भनेपछि ती दामपन्थीहरू र हामी वामपन्थीहरू कसरी एक ठाउँ हुने? पहिला त उनीहरू दामपन्थबाट वामपन्थमा आउनु पर्यो, त्यसपछि नै यो प्रश्न मलाई गर्नुहोस्। अहिले त दामपन्थमै छन्, दामपन्थहरू दामपन्थी दामपन्थी एक ठाउँमा छन्, वामपन्थी वामपन्थी एक ठाउँमा छन्।
तपाईँकै पार्टीका नेता या नेकपा एसका नेताले भनेअनुसार एमाले वा नेकपा एसले काहीँ गएर ठक्कर खाइसकेपछि मात्रै उहाँहरू बिउजिनुहुन्छ र पार्टी एकताको कुरा आउँछ र त्यहाँबाट पार्टी एकता पनि हुन्छ या गठबन्धन हुनसक्छ भन्नुभएको थियो। केही रूपमा तपाईँहरूलाई त्यसले घात गर्यो, किनकि पार्टी गठबन्धनले तपाईँहरूलाई असर गर्यो भनौँ या चाहिँ पार्टी फुटले असर गर्यो। अब नेकपा एससँग त केही तपाईँहरूको तालमेल या केही होला? अब उहाँहरू पनि त्यही किसिमको कुरा गरिरहनु भएको छ, ढोका खुल्ला छ भनिरहनु भएको छ।
केही साथीहरू बुद्धिविलास गर्छन्, आफ्नो भएको वडामा चाहिँ नि समेत के भइरहेछ मेसो पाउँदैनन्। मेसो पाएर प्रयत्न गर्दा गर्दै पनि हार्न सकिन्छ, त्यो ठुलो कुरा होइन त, मेसो पाउँदैनन्। अनि कसरी भोट आएर म जित्ने पनि आफ्ना कार्यकर्ताले व्यवस्थापन गर्छन्, उनलाई धेरै मेसो हुँदैन। अनि यो त यसो भएर हो भनिदियो, सिद्धान्तको रटन लगाइदियो, अनि ठक्कर गएपछि वामपन्थीहरू, वामपन्थी हुनु पऱ्यो नि पहिलो कुरा। वामपन्थी र वामपन्थी एक ठाउँ हुन्छन्, वामपन्थी हुन दिनुहोस्, त्यसपछि सोच्न सकिन्छ। अहिले त वामपन्थी छन्, कमाऊ लुटाऊ खाऊ होइन, म झ्याले पछि मन्त्रालय बनाऊ, भएको सरकार ढाल, काङ्ग्रेसलाई बुझाऊ, प्रमुख प्रतिद्वन्द्वी उयो भन्नु, अनि उसैलाई शिरमा राख्नु गर्नु चाहिँ त्यो वामपन्थ हो। अब त्यो सत्ताको ज्यादती अब भएका सार्वजनिक संस्थाहरू निजीकरण गर्ने, घाटामा पुर्याउने हुँदा हुँदा त अहिले विद्युत उत्पादन र वितरण समेत भारतसँग सहकार्य गरेर गर्नेसम्म त भनौँ भनेपछि अब हामीले त 1 मेगावाट बिजुली निकाल्नु पऱ्यो भने पनि भारतसँग सोध्नु पर्ने सम्मको नीति कार्यक्रम वामपन्थले लिएर आइरहेछ। त्यो वामपन्थबाट साथीहरू मुक्त हुँदैनन् भने वामपन्थ त रहिरहन्छ।
त्यसो भए तपाईँहरू उहाँहरूले अहिलेको सरकारलाई सरकारबाट छोडेर तपाईँहरूमा या सरसल्लाह गरेर त्यो छोड्नु पर्यो अनि आएर तपाईँहरू छलफल गरे मात्रै एकता हुन सक्छ हो।
अनि उहाँहरू पहिला वामपन्थी हुनुहोस्, हामीसँग तालमेल मिलेर गरे नि गर्नुहोस्, नगरे नि गर्नुहोस्, तर तपाईँ वामपन्थी हुनुहोस्, हाम्रो शुभकामना रहन्छ।
तर तपाईँहरूले पहिला क्षमा याचना माग्नु पर्यो उहाँहरूले भन्नुभएको छ।
क्षमा याचना हुनसक्छ, हामीले कमजोरी गरे भए पो गर्छौँ, कमजोरी उहाँले गर्ने, क्षमा याचना हामीले गर्ने। उहाँ गएर
प्रचण्डले संसदमा भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीको 3.5 घन्टा या 3 घन्टाको भाषणमा काहीँ क्षमा याचना भन्नुहुन्छ कि भनेको भन्नु भएन।
अब
गल्ती गरेँ कि गल्ती गऱ्यौँ कि भन्नुहुन्छ कि भनेको काहीँ पनि आएन।
गल्ती उहाँहरूले गर्ने अनि हामीले कसरी मान्ने त? गल्ती उहाँले गर्नु भने काङ्ग्रेसलाई लगेर किस्तीमा हाम्रो पार्टी फुटाइकन होइन, अनि त्यसपछि लगेर काङ्ग्रेसलाई उहाँहरूले चाहिँ नि प्रधानमन्त्री किस्तीमा हालेर दिने, अनि गल्ती उहाँहरूले गर्ने, अनि केपी ओलीले क्षमा याचना उहाँहरूले गल्ती गरेको म क्षमा याचना गर्छु भनिदिनु पर्ने हो भने भनौँ।
केपी ओलीलाई प्रधानमन्त्री बनाउने पनि हामी नै हो, हामीले बनाएको, अब बनेर देखाउनुहोस् त
भन्नु ठिक छ, त्यो उहाँहरू त्यो चुनौती, उहाँको चुनौती हामी सामना गर्छौँ।
उहाँले भन्नुभएको छ।
उहाँ एक्लै चुनाव लडेर सांसद मात्रै जित्नुहोस्, उहाँलाई आजीवन राष्ट्रपति प्रधानमन्त्री बनाउँला हामी। एक्लै चुनाव लड्नुहोस् र सांसद जित्नुहोस् होइन, तपाईँलाई जिन्दगीभरि प्रधानमन्त्री पार्टी अध्यक्ष नेता म मान्छु। ल एक ठाउँमा चुनाव लडेर जित्नुहोस् त एक्लै,
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन आज प्रचण्डको।
छ भने देखाउनुहोस् न। किन काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ जसका विरुद्ध उहाँले हतियार उठाउनुभयो 10 वर्षसम्म, त्यत्र 17,000 मान्छेको चाहिँ ज्यान गयो होइन, अनि आज उसैलाई किस्तीमा हालेर प्रधानमन्त्री बनाउनुहुन्छ र गठबन्धन त्योसँग गर्नुहुन्छ, के औचित्य? 10 वर्षको सशस्त्र विद्रोहको के औचित्य पुष्टि गर्न सक्नुहुन्छ उहाँ?
केपी शर्मालाई मैले प्रधानमन्त्री बनाइदिएको, मैले गर्दा बनाइदिएको, आज मेरै विरुद्धमा लाग्ने भन्ने उहाँले भन्नुभएको छ।
कसरी बनाउनु, कसरी उहाँले बनाइदिएको? उहाँले मन्त्री समेत उहाँले बनाइदिएको केपी ओलीले, उहाँका त के बनाइदिनु भयो? केपी ओलीलाई कहिले प्रधानमन्त्री बनाइदिनु भयो उहाँले? माधव नेपाल अहिले कृतज्ञ छन्, माधव नेपाललाई पनि होइन, माधव नेपाललाई केपी काङ्ग्रेस सहित मिलेर बनाएको प्रधानमन्त्री। भलै के हो भने उहाँको पनि सहमतिले उहाँ संविधान सभामा ल्याइदिएको माधव नेपाललाई। हारेपछि दुईजना हारेपछि नि माधव नेपाल र शेरबहादुर त कस्तो हो भने माधव नेपाल चाहिँ नि आधा सचिव भन्ने, अब पूर्वी पश्चिमी ढोकामा गएर चाहिँ नि बिन्तीपत्र हालेर सरकार मलाई प्रधानमन्त्री बनाइदिइबक्सोस् भन्ने, अनि त्यसपछि ज्ञानेन्द्रलाई चाहिँ शुभराज्याभिषेकमा मोहर चढाउने। अब शेरबहादुर चाहिँ प्रतिगमनकारी काम गरेर राजा त मेरो बाबुभन्दा चाहिँ विश्वास लाउनु भनेर होइन लगेर किस्तीमा हालेर चाहिँ प्रतिगमनमा ज्ञानेन्द्रलाई चढाउने, यिनीहरू चाहिँ नि क्रान्तिकारी भए प्रचण्डका लागि होइन। अब प्रचण्ड नै हिजो ज्ञानेन्द्रसँग 5 बुँदे सहमति गर्नुभयो उहाँले, दलमाथि प्रतिबन्ध लगाइदेऊ होइन, हाम्रा मुद्दा फिर्ता लिइदेऊ, जेलका मान्छे छुट्याइदेऊ होइन, सरकार हामीलाई चलाउन दियो, चुनाव हामी गर्नु देऊ, यही 5 सूत्रीय गरेको त भनिरहनु भएको छ नि। अब
तर अहिले चुनावी नतिजा आइसके पछाडि तपाईँहरूले पनि त माओवादी पार्टीका अध्यक्ष प्रचण्डसँग भेटघाट अलि बढाउनु भएको छ अरे, वामपन्थी एकता गरौँ, अब काङ्ग्रेसले मात्रै अगाडि बढ्ने भयो भन्ने किसिमका तपाईँहरूले त्यसरी छलफल अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
अच्छा, मान्छेको दिमागमा कुरा उठ्ने, छलफल हुने आफ्नो कुरा। औपचारिक रूपमा हाम्रो पार्टीले न कुनै छलफल अघि बढाएको छ, न त्यो कुनै अफर गरेको छ, न हामीलाई कसैले अफर गरेको छ। यो सत्य कुरा यही हो।
तर प्रचण्डले चुनौती दिएसँगै तपाईँहरूलाई पनि त सिधा उहाँले चुनौती दिएसँगै अब एक्लै नेकपा एमाले र 5 दलीय गठबन्धन एकापट्टि हुँदा तपाईँहरूलाई पनि त अब संसदीय चुनाव,
हामी लड्छौँ, लड्छौँ र हामी जित्छौँ।
प्रदेशको चुनावमा विजय प्राप्त गर्न निकै कठिन हुने देखियो।
हामी लड्छौँ र जित्छौँ। हामी हाम्रो यो अहिलेका स्थानीय तहका चुनाव यो फरक प्रकारको हो, त्यो फरक प्रकारको, तर फरक प्रकार भए पनि उहाँहरूको हरकत हामीले देख्यौँ। त्यसको तयारीका साथ एक्लै हामी बहुमत ल्याएर देखाउँछौँ।
अहिलेको पछिल्लो जस्तो केपी शर्मा ओली दोस्रो पटक अध्यक्ष बनिसके पछाडि उहाँले जुन किसिमको नेतृत्व गर्नुभयो अलि असफल हुनुभयो कि भन्ने किसिमको दृश्य त चावडा देखिएको छ। एउटा राष्ट्रिय सभाको निर्वाचनमा जुन पराजय भोगियो, स्थानीयको निर्वाचनमा संसद अवरुद्ध जारी राख्यो, तर त्यो कुनै पनि निष्कर्ष ननिक्लिकन खुलाउनु पर्यो। अन्य पार्टीसँगको सम्बन्ध पनि समुद्र हुन सकेन। यो हिसाबले केपी शर्मा ओली अलिक कमजोर अध्यक्ष हुनुभयो कि भन्ने विश्लेषण हुन थालेछ।
यस्तो गर्दै आएका 10 बुँदे भन्नेदेखि लिएर पहिलेदेखि भन्दै आएका साथीहरूको यो खेतीपाती हो। उहाँहरूले यसो नभने बिजनेस हुँदैन। उहाँहरूले खेती गरिरहन दिनुहोस्, उहाँहरूलाई जलसिञ्चन गरेर उहाँको बिरुवा हुर्काउन दिउँ। केपी ओलीलाई त सिद्ध्यायौँ भनेर यी साथीभाइहरूले भनेकै हुन्, राष्ट्रपति कहाँ पुगे, के अरे सर्वोच्च अदालत पुगेको हुन्, राष्ट्रपति कहाँ चाहिँ नि समावेदन गर्न पुगेकै हुन्। यी साथीभाइहरूको खेती अहिले पनि छ, यो राम्रै हो। यस्तो खेतीबाट हामी प्रतिरोध क्षमता बढ्छ, अगाडि बढ्छौँ। र यो कसरी असफल? स्थानीय तहमा यत्रो गठबन्धनका बावजुद, यत्रो चाहिँ नि हत्या हिंसाका बावजुद हामी त्यो ठाउँमा पुग्यौँ, लोकप्रियमा त एक नम्बरमा छौँ, होइन? अब संसद अवरोधको कुरा चाहिँ नि हाम्रो जायज थियो, हाम्रा मागहरू जायज थिए। कम्युनिस्ट आन्दोलन छेद विच्छेद बनाउने काम, षड्यन्त्र र दाउपेच गरेर कानुन कायदे कुरा गरेर जे गरिएको छ त्यो गलत छ, गलत हुनेछ, भोलि अरूले भोग्नु पर्नेछ। हाम्रो यो मान्यता केपी ओलीले राखेको मान्यता सही छ। र अरू कुरा पनि तपाईँले भनेको कुरा उहाँहरूले भनिरहनुहोस्, अब हामी हाम्रो मूल्य मान्यतामा सही ठाउँमा छौँ। अब यो भन्दैनन् उनीहरू कि हिजो यस्तो समानुपातिक समावेशी चुनावमा पनि ट्याक्टफुल्ली दुईटा पार्टीलाई वाममोर्चा बनाइकन अनि त्यहाँबाट एमालेको 121 सिट बहुमत पनि होइन त्यो र माओवादीको चाहिँ 53 सिटसम्म मिलाइकन अनि फेरि पार्टी एकीकरण गर्ने काम गरे केपी ओलीले भन्दैनन्।
सरकारले अब
त्यो एकता भड्काउन जो लागेको थिए हिजो तिनी मान्छेले यो कुरा भनिरहेछन्। फेरि हिजो एकता त गरे केपी ओलीले, त्यसलाई टिक्न खान नदिएर केपीलाई विस्थापन गरेर वाइ वाइ हुने भयो र एकदम लोकप्रिय हुने भयो, सारा काम गर्ने भयो, उसले धरहरा यसले बनाएको भन्ने जस्ता मान्छेहरूको सङ्गतमा परेर साथीभाइहरू आज उल्टै ओलीलाई आरोप लगाउँदैछन्। यिनीहरूले गरे हो एकता, यिनीहरूले ल्याएको 121 सिट अनि 53 सिट अनि पार्टी एकता गरेको। हिजो पार्टी एकता हुँदा दिनदेखि विरोध गरे यिनले, एकता भाँड्ने काम गरे। तिनै तिनै सूत्रधारहरू आज बोलिरहेछन् तपाईँको यो भाषा चारवटा कुराको आरोप लगाएर तिनीले बोलेका छन्। उनको यो चाहिँ खेलो फड्कै हो र हुनसक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क सूत्रले उनीहरूलाई काम गराएको होस्, त्यो म अहिले भन्न चाहन्न, त्यति मात्रै हो।
एउटा कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूलाई पनि दोषी लगाइन्छ नि कहिलेकाहीँ हरेक कुराहरूमा। त्यसमा चाहिँ नेकपा एमाले जुन नतिजा प्राप्त गर्यो यसमा त देशी विदेशी शक्तिहरूको चलखेल पनि भयो नेकपा एमालेलाई हराउनको लागि।
भरमार भयो, भरमार भरमार। तपाईँ एकजना छिमेकका नि अलि परै छिमेकका उपसहायक मन्त्री आएर अब चाहिँ नि शरणार्थी शिविरहरूमा बडा स्कटिङका साथ घुमे, होइन? र उनले के के भने त्यो कुरा तपाईँ खोज अनुसन्धान गर्नुहोस्। एउटा त्यो कुरा छिमेकैहरूले पनि प्रधानमन्त्री विदेश घुम्न जाँदा कुनै दलको पार्टी कार्यालयमा गए र हाम्रो दूतावासमा हामीले संविधान संशोधन गरेर बनाएको नक्सा, नेपालको नक्सा नभएको पुरानो नक्सालाई नै त्यहाँ राखे। त्यहाँ के के एजेन्डा भयो, अहिले गम्भीर कुरा मैले तपाईँलाई राख्दैछु। के कुरा हो भने विद्युत उत्पादन र वितरणमा भारतसँग सहकार्य गर्ने र सहमतिका साथ अगाडि बढ्ने सम्झौता गरे। जसरी टनकपुर सम्झौता होइन भन्दा भन्दै टनकपुर सम्झौता भयो, अहिले यो गम्भीर खालको यो सम्झौतामा उहाँले साइन गर्नुभएको छ शेरबहादुरजीले। र अहिले नीति कार्यक्रममा त्यो आयो, हामीले भनिरहेछौँ विद्युत उत्पादन र वितरण नेपालको विद्युत उत्पादन गर्न पनि भारतको सहमति लिनुपर्ने हो। अब त्यसले त त्यो दिशातिर गर्छ। त्यसैले उहाँहरू के का लागि काम गर्दै हुनुहुन्छ?
र यो के का लागि बनाइएको हो यो भन्ने प्रतिगमन, आफू प्रतिगमन बनाएर अदालतको सहाराबाट सरकार बनेर यही सबै कब्जा गरेर जे गइरहेको छ, यसले त एमसिसी काण्डमै प्रचण्ड माधव नेपालहरूको अनुहार त देखियो नि।
त्यसो भए यो पाँच दलीय गठबन्धन मात्रै होइन कि देशी विदेशी शक्ति पनि नेकपा एमालेलाई हटाउनुको लागि लागि परे,
जो नेपालका हित नचाहने हुन् तिनीहरू त लाए, कम्मर कसरी लाए,
हराए पनि।
हराएकै त होइन, हाम्रो सिट सङ्ख्या अलि थोरै बनाए तिनले
ल ठिक छ, यसमा पनि अहिले कुराकानी गरिसक्यौँ। अब अहिलेको सरकार बनिसकेपछि केपी शर्मा ओलीको सरकारलाई हटाएर असारको 28 गते 29 गतेबाट बनेको सरकारले निकै महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो भनिएको छ। त्यसमा चाहिँ कोभिडले जसरी एउटा रूप लियो थियो, महामारी लिएको थियो, त्यसलाई नियन्त्रण र स्थानीय तहको निर्वाचन जस्तो महत्त्वपूर्ण कुरा सम्पन्न गर्यो। त्यो हिसाबले पनि यो सरकार सफल भयो भनिएको छ। तपाईँले के भन्नुहुन्छ यसमा?
एउटा यस्तो कुनै नयाँ ठाउँ देखाउनुहोस् जहाँ केपी ओली सरकारले लिएर आएको भ्याक्सिनको सम्झौता गरेको ठाउँ बाहेक अन्तबाट ल्याएको एउटा मात्रै भ्याक्सिन देखाउनुहोस्। एक यस्तो झुटो कुरा बोल्ने होइन कि बच्चाले भ्याक्सिन पाए, लाखौँ लाख बच्चाले चैतभित्र भ्याक्सिन दिन्छु भनेको आज कति हो? असार लाउन थालिसक्यो, जेठको 15 गते हो।
महामारी त नियन्त्रण भयो नि।
महामारी नियन्त्रण भयो, कम भयो, तर भ्याक्सिनकै कारणले भयो। भ्याक्सिन त कसले ल्यायो? मलाई थाहा छ, म स्वास्थ्य विभागको प्रमुख थिएँ त्यतिखेर। राष्ट्रपति महोदयले म चलाउन भन्यो, हामीले उहाँले गर्नुभयो, राष्ट्रपतिले ओभरटेक गरे भन्न समेत यिनीहरू लाए होइन। हामीले म नै यो गावी अलायन्सको कार्यकारी थिएँ म स्वास्थ्य मन्त्री हुँदा, र अनि कोभ्याक्सको त्यो अनुदानको जुन भ्याक्सिन हो त्यही बेला नै सुरुवात गरियो केपी ओली प्रधानमन्त्री हुँदा नै। र हामीले कोभिसिल्ड, भेरोसिल त्यति बेलै ल्यायौँ र अब अमेरिकाका दुईवटा भ्याक्सिन पनि त्यति बेला नै सुरुवात गऱ्यौँ। त्योभन्दा फरक अरू कुनै ठाउँबाट नयाँ भ्याक्सिन एउटा ल्याएको, जापानको अनुदानको होस्, भुटानको सापटी होस्, यो सबै त्यही बेला सुरु गरिएका हुन्। नयाँ केही छ? अनि त्यसपछि त्यो महामारी नियन्त्रणको सुरुवात कसले गर्यो? केपी ओलीले गरे होइन। त्यो जस दिन नसक्ने यस्ता चाहिँ नि यो यस्ता कृतज्ञहरूले देश हाँक्न सक्छन्?
तर स्थानीय तहको निर्वाचन तोकिएकै समय सम्पन्न भयो।
भएन।
तपाईँहरूले हुन सक्दैन भनेर हुनुभन्दा अगाडिसम्म आवाज उठाउँदै हुनुहुन्थ्यो।
उनीहरूले गर्न चाहेनन्, तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ नि, उनीहरूले गर्न चाहेनन्, सार्न चाहे, फागुनमा एकचोटि गर्ने भने अनेक थोक गरे। अस्ति निर्वाचन हुनुभन्दा, मतदान हुनुभन्दा एक हप्ता पहिलासम्म त्यो गरे, बुद्धिजीवीहरूले प्रेसर गरे उनका पनि, अनि यता हाम्रो तीव्र दबाब भयो। अब अदालत उसले निर्वाचन आयोगले पनि नगर्दा त यो फेलियर भएको हुन्छ भन्ने ठान्यो, जसको कारण यो भएको गठबन्धनले
तपाईँहरूकै दबावका कारणले गर्दाखेरि समय तोकेकै समयमा निर्वाचन सम्पन्न भयो।
भयो र लोकतन्त्रले जित्यो। हामीले सिट कति ल्यायौँ होइन, लोकतन्त्र उहाँहरू खाँदै हुनुहुन्थ्यो, कर्मचारी तन्त्रमा पतन गराउँदै हुनुहुन्थ्यो।
लोकतन्त्र तपाईँहरूबाट चाहिँ धराशायी थियो भन्दै हुन्थ्यो उहाँहरू।
देखियो त व्यवहारमा उहाँहरू चुनाव नचाहने लोकतन्त्रवादी, चुनाव गर्दा प्रतिगमनकारी भन्ने यस्ता किसिमका। अब यो के भयो? यो चुनाव भयो त यो के भयो? यो प्रतिगमन भयो स्थानीय तहको चुनाव। अब हुन्छ फेरि, अब आम चुनाव हुन्छ।
तपाईँहरूले भनेको त प्रतिनिधि सभाको निर्वाचन संसद विघटन गरेर गर्ने भन्नुभएको थियो, त्यो कुरा छुट्टै अलग्गै हो। अब अलिकति यो सरकारले ल्याएको नीति तथा कार्यक्रमहरू, अब यो आज बजेट भाषण पनि हुँदैछ, कस्तो लागिरहेछ यहाँलाई? कस्तो छ अहिले ल्याएको सरकार ल्याएको नीति बजेट सम्बन्धी कार्यक्रम?
बजेट त भरे हेरौँला होइन, सर्वेक्षणले देखाइदियो अपूर्व महँगीको मारमा जनता परेका छन्, यस्तो कहिल्यै थिएन। शान्ति सुरक्षाको कुरा, अब जीवधनको सुरक्षाको कुरा तबाह भएको त तपाईँले देख्नुभएकै छ। विकास निर्माण लज्जास्पद छ, पुँजीगत खर्चको तपाईँले देख्नुभएकै छ। वैदेशिक मुद्रा सञ्चितमा हामी अपूर्व रूपमा यसरी डामाडोल कहिले भएको थिएनौँ, त्यो ठाउँमा छौँ। अब विप्रेस
फेरि नेकपा एमालेको अघिल्लो गल्तीका कारणले गर्दा भनौँ, अघिल्लो सरकारका गल्तीका कारणले गर्दा परिणाम अहिले आयो भनेर उहाँले भन्नुभएको छ त।
अनि त्यो त
गल्ती त्यति बेला परिणाम अहिले आयो।
अघिल्लो वर्षको उहाँ अघिल्लो वर्षको यही अवधि र यो वर्षको यही अवधिको तुलना गर्दै आकाशमा फरक छ। हामीले विकास जिडिपी चाहिँ नि 7 पोइन्ट कतिमा पुर्याएको थियौँ, उहाँहरू 3.4मा झार्नुभयो। वृद्धि दर, विकासको वृद्धि दर अर्थतन्त्रको। महँगी अहिले चाहिँ नि त्यतिखेर 3 पोइन्ट समथिङ थियो भने अहिले 7.54मा पुग्यो होइन। यसै थाहा छ नि। त्यस कारणले कहाँबाट कहाँ पुग्यो भन्ने कुरा हामीले कोभिडका विरुद्ध हुँदा पनि नेगेटिभ उसमा जान दिएका थियौँ इन्डिकेसनमा, होइन, पोजिटिभ नै राखिरहेको थियौँ संसारका तबाह हुँदा पनि। त्यो त त्यो हामीले बुझाएको ढुकुटी त्यहीँ छ, हामीले बुझाएको तथ्य तथ्याङ्क त्यहीँ छ नि। त्यसैले त सबै झुट कुरा बोलेर अनि उहाँहरू त भन्नुहोस् त आज सेयर बजार कहाँ पुगेको छ, तबाह घटेको घटेको छ। अनि गभर्नरलाई चाहिँ उहाँहरू निलम्बन गर्ने र अनि अदालतले पुनर्बहाली गर्दा त्यो मन्त्री कायमै हुने, हिजो महेश आचार्यले राजीनामा दिए होइन। अर्थतन्त्रका सूक्ष्म समष्टि अर्थतन्त्र र अब सूक्ष्म अर्थतन्त्रका सबै पाटो पक्षहरूमा डामाडोल भएको पहिलोचोटि हो। यति धेरै तबाह छ र अनि उहाँहरू स्रोत नखोलेको धन ल्याएर हाम्रो देशलाई ब्ल्याक लिस्टमा हाल्न खोज्दै हुनुहुन्छ र भोलि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीले हामीलाई प्रश्न खडा गर्नेछ र कालो सूचीमा हामी परेपछि कहिले पनि आउन सक्दैन, त्यस्तो काम गर्दै हुनुहुन्छ उहाँहरू।
उहाँहरूले भनेका दुईटा काम चाहिँ के हो भने यो कारण कसरी आयो भन्दा एउटा अघिल्लो सरकारका कारण, अर्को चाहिँ रुस र युक्रेनको युद्धका कारणले गर्दा त्यसका बाध्यताहरू यहाँसम्म आइपुग्यो, यी दुईटा कारणले गर्दा अर्थतन्त्र यो अवस्थामा आयो भन्नुभएको छ।
अघि होइन, यो लाज मान्नु पर्दैन। उपेन्द्र यादव, माधव नेपाल अनि प्रचण्डहरू अघिल्लो सरकारमा थिएन, थिए थिएन? अनि उनीहरूले
नेतृत्व तपाईँको थियो, तपाईँहरूको पार्टीको थियो।
अनि उनीहरू नै थिए नि, अध्यक्ष तिनै थिए, वरिष्ठ नेता तिनै थिए, उपेन्द्र यादव उप प्रधानमन्त्री थिए। उनीहरूले भनेका छन् यो कुरा भने त्यो उनीहरूले बुझ्नु पऱ्यो। काङ्ग्रेसले गीत गाएर हुन्छ, भृकुटी कागज कारखाना कसले बेच्यो, अनि हरिसिद्धि इँटा टाइल कारखाना कसले बेच्यो, अनि बाँसबारी छाला जुत्ता कारखाना कसले बेच्यो, नाफामा भएका सारा चाहिँ नि सुनलको सुगर मिल कसले बेच्यो, जनकपुर चुरोट कारखानाको हालत के छ, गोर्खाली रबर उद्योगको हालत के छ। सार्वजनिक संस्था निजीकरण गर्ने, बेचेर खाने, टी स्टेटहरू सारा समाप्त पार्ने काङ्ग्रेसले देशलाई नव उदारवादमा लगेर शिक्षा र स्वास्थ्यमा निजी क्षेत्र प्रवेश गराएर आज चाहिँ गरिब र धनीको चाहिँ स्तर मापन गर्ने ठाउँमा पुर्याएर, स्ट्राटिफिकेसन भन्छ यसलाई सोसियोलोजीमा, स्ट्राटिफिकेसनको यो ठाउँमा पुर्याएर अनि त्यसैको मन्त्र जपेर नीति कार्यक्रम बिल्कुल धनाढ्यका लागि चाहिँ नि छ र निरन्तरता छ भने हिजोका कुरा रेल खिसीटिउरी गरेका, रेलको चाहिँ पूर्वाधार बनाएर मुआवजा समेत भयो, रेलको पूर्व पश्चिम रेल लाने भने आज भन्न लोकलज्जा त
तपाईँहरूले पनि रेल मात्रै ल्याउनु भएछ, फेरि रेल गुड्ने लेन चाहिँ बनाएकै रहेनछ।
किन नबनाउनु, बनाएकै छ नि त्यही त। अनि त्यति मात्रै होइन, उहाँहरू उत्तर हिमालका टुप्पा टुप्पा रेल जान्छ भन्ने आज त्यहाँ पनि उहाँहरूले नीति कार्यक्रममा चाहिँ त्यसैलाई निरन्तरता दिनुभयो। हुँदा हुँदा त उहाँहरू के गर्नुभयो भने
अनि तपाईँहरू पनि नानी जन्मिनुभन्दा पहिला भोटो सिलाउन हतार गर्नुभएछ भन्ने कुरा।
होइन नि, नानी जन्मिने कुरा ग्यारेन्टी भयो, गर्भमा छ, नानीलाई चाहिँ नि तातो भोटो किनेको होइन, रेल त हामीले ल्याइदिएको, रेल उद्घाटन त गरे त गरेन, रेलको नक्कली रेल कुदाउँदै थियो त बालुवाटारमा नेविसङ्घका भाइहरू होइन। लाज छ कि छैन? आज काङ्ग्रेसको मन लाज मान्नुपर्छ कि पर्दैन? अनि पानी जहाजका कुरा अब हामीले भनेका थियौँ, कोशी कर्णाली र गण्डकीबाट गङ्गा नदी प्रणालीमा लगेर समुद्रबाट ढुवानी गर्न सकियो भने सस्तोमा छिटो यहाँ आउँछ भनेको उनीहरूले आन्तरिक अब नदी प्रणालीमा चाहिँ नि जल यातायात सम्भव छ, ऱ्याफ्टिङ गर्ने हो, अनि त्यो बुझेकै छैन, अनि त्यसै लेखिदिएका छन् किताबमा छापेर। भने
फेरि यो गठबन्धन त अझै 5-10 वर्ष नै सँगै अगाडि बढ्ने भन्नुभएको छ, तपाईँहरू त पाखै राख्ने हुनुभयो त के गर्ने?
20 वर्ष सक्दा उहाँले सक्नु होला, जुन अब सक्दा हामीले सक्नु होला, के भयो त? प्रतिस्पर्धा एउटा दल गठबन्धन, एउटा दल एमाले, मैले भनेकै छु त सुरुमा चुनाव हुन्छ नि, त्यसमा जनताले म्यान्डेट जसलाई दिन्छन् त्यही जान्छ।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो मौका दिनुमा तपाईँलाई धन्यवाद छ।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।